ल good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ। आज सेकेन्ड डे है डडुवामा, आज चाहिँ दोस्रो दिन। आज पनि हाम्रो गेम छ। हामी चाहिँ अहिले चाहिँ बिहानी पख टक्क यहाँ चाहिँ कुवामा पानी भर्न जाँदै है भान्जा घर। यहाँ चाहिँ एकदम पहिल्यैकै जस्तो चलन रहेछ कुवामा पानी भर्ने। यहाँ चाहिँ हामी चाहिँ डोकोभरि बोतल लिएर कुवातिर जाँदैछौँ पानी भर्न। अब ट्याक्क लाएर यता माथितिर घरहरू देख्न सक्नुहुन्छ है। अब के हुन्छ त्यसपछि सबै देखाउँछु आजको दिन कसरी कट्छ। अहिले चाहिँ भर्खरै बिहानी पख भएर आएको छ। हामी चाहिँ यता कुवामा पुग्यो। ट्र्याक्टर, हाते ट्र्याक्टर यहाँ पनि एभाइलेबल छ। यो ट्र्याक्टर चाहिँ यहाँ चाहिँ एकदम ल यता चाहिँ मिल छ, मिल धान कोदो मकै सकै सबै पिन्ने मिल चाहिँ यहीँ मुनि छ है। यता म यसो तपाईँलाई मिल देखाइदिनु मन लाग्यो यहाँको। गाउँकै जस्तो रहेछ मिल। यहाँ मिल छ, धान सान पिन्दै रहेछ है। यहाँ चाहिँ घर घरमा धारा पनि छ, तर खानेपानी चाहिँ यही कुवाको मिठो हुन्छ भनेर है के हो कुनै यहीँ कुवामा लिन आउने रहेछ सबै। अनि यसो हामी पनि भान्जाको घरमा बसेको, बोतलहरू खाली रहेछ, त्यही भएर म एकचोटि माथि देखाइदिन्छु गाउँहरू, बवाल देख्छ हेर्न है। ल खतरा आइसक्यो यो पात। भरत दाइ माथि छ बाबु। ल अब अहिले पानी भर्ने बेलामा भेट्नेछु एकैचोटि। साथीहरू पानी भर्न गएको के गर्ने, कटक्कै पेट दुखेर म त अनि टोइलेटतिर गएर ट्याक्क आएको। केटाहरू चाहिँ पानी भरेर गइसक्यो रहेछ क्या। अब चाहिँ जानेछौँ, फ्रेस हुनेछौँ, बस्नेछौँ होइन। यहीँ हो भान्जाको घर, भान्जानिर हामी बसेको हिजो अस्ति आएदेखि। अब अरू केही छैन, नयाँ नौलो के के हुन्छ सबै अपडेट गर्नेछु तपाईँहरूलाई है एकछिनमा। अहिले देखाउनेछु। सब उठिसकेको रहेछ क्या। यहाँ टनेल हेर्न, यस्तो फिक्सिङवाला टनेल क्या यहाँतिरको त खतरा।
A few moments later.
ल हाम्रो चाहिँ गेम सुरु भयो है। लाङ्नी देवी नालमासँग परेको छ हाम्रो गेम। अब यो गेम जित्यो भने चाहिँ फेरि सेमीमा डाइरेक्ट। यता बसिरहेको छ हाम्रो अफिसियलमा फेरि सबजना। ल त हामी चाहिँ अब गेम सेम सकियो, गेम हार्यो, खाना खाना आइसक्यो। हाम्रो त प्लेयरहरूले खाना खाइसक्यो रहेछ। ल यहाँ चाहिँ ट्याक्क दिदी, हिंसिका दिदी घरमा है खाना खान चाहिँ हाम्रो गाउँको केटाहरू सबजना यहीँ छ। अब गेम जे जस्तो भयो नि खाना खाइयो, अनि अब के के गर्छ गर्छ केटाहरूले। यस्तो दामी गेम हारिहाल्यो। ल अब खानासाना खाएर भेट्नेछौँ है त। ल
ल जे हो भने खुसी हुनुपर्छ हाम्रो केटाहरू है, यसो ग्रुपहरू है।
एकदम गेम जस्तो भयो नि ट्याक्क लगाएर यहाँ हाम्रो केटाहरू। ल आनन्दले हो, आलुमा आनन्दले यहाँ। ल ल ठिक छ ठिक छ। केटाहरू त आम्मा फ्रेसिमु दाइरीमै बारेमा रह्यो ल फेरितिर। ल ठिक छ ठिक छ। एउटा फोटो चाहिँ यता भाषाको पनि। ल ओइ त्यो चाहिन्छ ल त्यो चारजनालाई त्यो 1 2 3 ओए के पनि चाहिन्छ त्यो के चारजनालाई 1 1 2 3 1 2 3।
ल छाइ 1 2 3 1 2 3 ल बाबा भिडियो के यहाँ फोटो के हो चाहिँ रेबे मोचा मेलाई थिए बस के ओए चाहिने एक फरक पर्दैन ल 1 2 1 2 ल बाबा। ल यहाँ हेर्नुहोस् ट्याक्क चिकन। ल सुरु है सुरु है सुरु है ओसोली सुरु है। ल गेम जे जस्तो भयो नि खाना चाहिँ मिठो हान्नुपर्छ,
गेममा हार जित भइहाल्छ, गेममा हार जित भइहाल्छ, मासु र भात भएपछि पेटभित्र गइहाल्छ।
गइहाल्छ। ल यता केटाहरू पनि खाँदैछ है। अब हामी पनि खानासाना खानेछौँ, अहिले खाना खाएर भेट्नेछौँ एकछिनमा। घर चाहिँ बबाल छ है यो
दिदी दिदी हिनाको माइत माइत रे माइतमा खाउदे।
दिदी घर माइत। ल त साथीहरू मिठो खाना खाएर हामी फर्किसकेका छौँ है। धन्यवाद दिदी हिन्सीका गुरुङलाई आजको खाना चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएकोमा। अब खानासाना खाइयो, अब पोखरा फर्किनेहरू फर्किनेछौँ, गाउँ फर्किने साथीहरू गाउँ फर्किनेछ। यहाँ हेर्नु त, यो चाहिँ यहाँको समाज घर है। यहाँ हेर्नुहोस्, फेरि भेटौँला सियु लेखेको छ। अब यहाँ बच्चेहरू सबजना, यहाँ किराना पसल साधनहरू यहाँ सब। अब हामी उता घरतिर जानेछौँ, घर गएर एकछिन रेस्ट गरेर अनि अब जाने साथीहरू पोखरा फर्किने साथीहरू पोखरा फर्किनेछौँ, गाउँ फर्किने साथीहरू गाउँ फर्किनेछौँ। अब एकछिनमा भेट्नेछौँ है त साथीहरू। रमाइलो भयो पहिलोचोटिको यो डडुवा गाउँमा अनुभव पनि बबाल भयो। फर्स्टचोटि आएको, अब अलिकति आयोजकको कमजोरीले गर्दा चाहिँ आज हामीले जित्ने गेम हार्यो है, के भन्नु त्यस्तै छ अब। ल ल अब एकैचोटि उता घर गएर भेट्नेछौँ।
1 hour later.
ल साथीहरू बिजोक बिजोक रमाइलो भयो, बिजोक रमाइलो। कहाँ यता गाउँ गाउँ जानेहरूलाई पुऱ्याउन आएको, बाटोमै बाइकको क्लच टुटेर, क्लच तार टुटेर वाह गयो केटाहरू। म यहाँ बसिरहेको छु। अब उता बाटो देख्न सक्नुहुन्छ, रामबजारको बाटो, डडुवाको बाटो। फोन हानेको रामबजारबाट चाहिँ अब मिस्त्री आउँदैछ। बिजोक रमाइलो भयो यस्तो एकान्तमा। आइए के गर्नु, यहाँ एउटा घर रहेछ धन्न है। कहिले सुख कहिले दुःख भनेको यस्तै त होला। साथीको बाइक लिएर आएको, स्कुटर साथीलाई दिइराखेर चुना लाग्यो। अब यहाँ रामबजारदेखि यहाँसम्म आउन कति चार्ज दिने हो, टेन्सन गरिदियो नि साथीहरू बाइक बिग्रेर। ओह्रालोमा त सरर आइयो, अलिकति त्यहाँ माथिपट्टि बिग्रेको बाइक, बिग्रेको भन्दा पनि एरिया उकालोमा चाहिँ एकचोटि रोकेको थियो, त्यो रोकेर अनि अब फेरि जाऊँ न त भनेर ट्याक्क गर्ने बेलामा फ्याट्टै भइहाल्यो, तारै चुट्टी। अब कुर्दैछु, अबको लगभग 1 घन्टामा आइपुग्छ होला मिस्त्री, अनि फेरि भेट्नेछ। आयो सामान आयो बल्ल। ल त अब चाहिँ हामी लाग्यो ब्याक टु पोखरा है। बाइक साइक बनाएर आयो, अब यो पोखरा जानलाई हामी रेडी भइसक्यौँ। ल त्यही हो साथीहरू, रमाइलो गरियो, बसियो, खाइयो, गेम हार्यो, तैपनि ठिकै छ। अब एकैचोटि अर्को कुनै नयाँ भिडियोमा भेट्नेछु।
ल है त अब हामी डडुवाबाट चारजना साथीहरू चाहिँ स्कुटरमा अगाडि बढिहालेछ। अब हामी चाहिँ यहाँ तिनजना चाहिँ ट्रायल भान्जा म भाइ चाहिँ ट्रायल यसो डडुवा गाउँमा यसो गेम खेल्न आएको।
यसो मनन गर्छु अब गेम खेल्न आएको
आज चाहिँ गेम यस्तो भाइले खेल्नु हुँदैछ, दुई एक भएर चाहिँ हामी चाहिँ हारिहाल्यो। अब के गर्नु त नि, नयाँ वर्षमा यस्तो नयाँ एउटा ट्रफी चाहिँ गाउँ लिएर जानु पऱ्यो भनेको अलिक अधुरो नै भयो। त्यो नेक्स्ट टाइम अब अरू कतै भएछ भने चाहिँ राम्रै केटाहरू लगेर चाहिँ जित्ने कोसिस गर्छु। यसपालि चाहिँ अब केटाहरू पुरा ल्याउनु पाएन, तिनजना लिएर आएको थियो। अरू हामी गाउँकाहरू खेलेको, अब खेल्न सकेन भने के भन्ने, गेम हारिहाल्यो।
बबाल त बबालै भएको है तर है।
भाइहरूले चाहिँ एकदम त्यो अमिर भाइ, घले भाइ, जीवन जिताउने कोसिस चाहिँ एकदम गरेको हो।
गरेको हो केटा।
तर उनीहरूकोबाट चाहिँ 100 दिएको हो, तर मैले 100 दिन सकेन कि।
अलिक मिलेन हामी केटाहरूसँग है,
अलि मिलेन, कम्बिनेसन अलिकति मिलेन कि। खेलिरहनेहरूसँग अब हामी खेल्दा नखेल्ने नहुँदो रहेछ कि, धेरै फरक हुँदो रहेछ।
धेरै फरक।
त्यही भएर आज चाहिँ जसो तसो अब हिजो चाहिँ जसो तसो जितिदियो। आज चाहिँ जितेर सेमी खेलेर फर्किनु पर्ने मान्छेहरू क्वार्टरमा हारेर अब फर्किँदैछ।
ठिकै छ त्यो पनि।
त्यो पनि ठिकै छ।
नेपाली क्वार्टरमै चित्त बुझाउनु पर्यो।
त्यही हो, अब एकचोटि मुनि गएर भेटौँ न हामी।
अब चाहिँ अब हामी अहिले तलतिर गएर भेटौँ ल।
फेरि अगाडि पनि देखाउने कोही
ल है त, अब हामी चाहिँ ढलान बाटो सकेर चाहिँ अफरोड बाटो आइसकेको छ। अफरोड बाटो चाहिँ बिचरा हाम्रो भान्जाले चाहिँ आफ्नो
एन्ड पावर
एकदम पावर लगाएर 100मा 100, 99 एकदम।
100मा अनि जोगाएर लानु पर्यो नि जिम्मेवारीपूर्वक मामा र भाइलाई।
भान्जाको जिम्मेवारी अहिले एकदम कडा छ। आफू सँगसँगै तिनजनाको वंश, तिनजनाको वंश चाहिँ भान्जाले चाहिँ कान्छा कान्छा तिनजना कान्छा, फेरि स्टेप बाई स्टेप तल्लो घर माथिल्लो घर तल्लो घर।
अनि अनि कान्छा कान्छा फेरि झ्याउलाउने। अनि
आमा कस्तो छ लाइनले।
अनि
भान्जाको घर चाहिँ सबैभन्दा माथि, त्योभन्दा तल मेरो, मेरोभन्दा तल त्यो भाइको कति लाइनले।
ठ्याक्कै मिलिगयो क्या फेरि।
बाटो कस्तो छ?
बाटो कस्तो छ, बाटो देखाइदिएको भाइ, बाटो कस्तो छ।
बाटो चाहिँ ल यस्तो छ है त गाइस।
हामी तिनजना हुने मान्छेलाई कस्तो भएर हामी त पछाडि भान्जा
हामी तिनजना, हामीलाई त ठिकै भइरहेछ। अब हाम्रो दाजु खेमराज दाजुलाई चाहिँ चलाउने बेला एकदम
म एकदम खुसी लाग्यो नि भाइ र मामालाई यसरी बोकेर हिँड्न पाउँदा। म पठाउ गर्दै हिँड्नु पर्ला जस्तो लाग्यो खुसीले हर्षित भएर।
बाटो चाहिँ अफरोड है त डेन्जर, जङ्गलमा हुई भुताउँछ क्या हो।
खुसीले।
हाम्रो अहिले भेटेको
ल है त गाइस, हामी चाहिँ अब रामोचर आइपुग्नु लाग्यो होइन। अब बाटो एकदम राम्रो रहेछ यताको चाहिँ, अफरोड भए पनि के भन्ने
अब बाटो नराम्रो भए पनि हाम्रो भान्जाले चाहिँ हामीलाई राम्रोसँग ल्याइदियो। हाम्रो भान्जाको चाहिँ धन्यवाद छ। हामी हुने भए त कतिचोटि लड्दै पढ्दै आउँथ्यो होला।
है, लड्दै पढ्दै भन्दै
अब हाम्रो भान्जा जस्तो राइडरहरूसँग बसेपछि लड्नेको त केही चिन्तै छैन कि, चिन्तै छैन।
अब
हामी तिनवटालाई।
अनि
नेपालको नम्बर 1 मोटर भ्लगर हुनुपर्छ क्या हाम्रो दाजु चाहिँ।
आहा है
साह्रै मिठो है।
यति मिठो चलायो नि, यति मिठो, आमामा।
लक गर्नु पर्यो यो बटन चाहिँ लक, यो बटन चाहिँ लक गर्नु पर्यो। रामोचर भ्याली पनि देखियो है।
रामोचर भ्याली चाहिँ देखिसकेको छ हामी गाइस। अब हामी एकैचोटि तल पुगेर भेट्नेछौँ है त। ल गाइस, हामी चाहिँ रामोचर आइपुगिसकेको छ। अब फेरि पछि तिजना
अब चाहिँ रोक्ने चिज नआएसम्म चाहिँ कतै रोकिन्छ,
अब चाहिँ वार्मीको बेला मिठो हुने भयो।
रोक्ने
आइ त आफ्नै जिन्दगीमा छ होइन।
त्यो स्टाइलमा चाहिँ
हामी चाहिँ यो डाँडा पुनः डाँडा गर्नु आँटेको गाइस। ए हे हे
हाम्रो अब छिटै हामी देखाइदियो अगाडि
ल है त यो
अब हाम्रो
छोड्यो। अब हामीले अगाडिको यो
यहाँहरूलाई मध्य नेपाल नगरपालिका कर्पुटार घाम भ्रमण गर्नुभएकोमा धन्यवाद। फुल सुरु भयो त गाइस। यो रुदी खोला होइन, यो चाहिँ रुदी खोला है त, रुदी माथि मिक्स
हाम्रो
हाम्रो यो
थुम्सीको यता चाहिँ अझै वार्दी पनि मिक्स। ल गाइस, अब चाहिँ साथीहरूलाई कुर्छौँ है त, त्यहाँ आउँदैछ दुईजना।
Much, much, much later.
साथीहरू घर आइपुग्यो भर्खरै है। अब एकदम थकित भइरहेछ, अब चाहिँ मस्त सुत्नुपर्छ।
अब गेम सेम पनि सकियो, सबै सकियो। अब फेरि पछि पछि भेटौँला कुनै कुनै नयाँ भिडियोमा। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु सबैलाई। See you guys, bye bye.